आज चाहिँ चनाको सब्जी एकदम यमी यमी हुने जस्तो छ।
किनकि म
यहाँ हेर्नु, स्पेसल रोटी, मासु, सलाद अनि सब्जी।
यो हामीहरूको आज रोटी पार्टी 10 बजिसकेको छ।
चना र आलु।
सब्जी हाल्ने, मसाला हालेर बनाउने।
रोटी पाक्दैछ हाम्रो आमाले। कस्तो गोलो गोलो रोटी हेर्नुहोस् कस्तो।
हामीले चाहिँ पिठो पनि पिसाइसक्यौँ र अब हामी जाँदैछौँ फेरि नयाँ बाटोबाट। थाहा छैन हामी पुग्छौँ कि पुग्दैनौँ। हामीले चाहिँ नयाँ बाटो पक्रिरहेछौँ जाने, तर पुगिन्छ होला। हामीले पिठो पिसाइने यति नै हो। हाम्रो पिठो धेरै नपिसाएको, कसले पनि रोटी नखाने भने अनि थोरै पिसाएको, हामीले धेरै नपिसाएको। पुग्छ, खान्छेस्? यता पनि छ, उता बजारतिर जाने। यो चाहिँ हामी अब आइसक्रिम खानेछौँ। आइसक्रिम दे दो मेरे को, आइसक्रिम दे दो मेरे को, आइसक्रिम भन्दै भन्दै आँटेको त। भैया जी, मेरे को आइसक्रिम दे दो, भैया जी मेरे को।
कुन चाहिँ खाने बहिनी?
भैया जी, जो अच्छा है वो आइसक्रिम दे दो मेरे को।
करो।
उस दिन खाए थे ना हम लोग, वो नहीं है।
आप इस
जो 10 रुपए वाला डब्बा वाला खाए थे ना हम लोग।
आया है।
ये भैया जी हम लोग को आइसक्रीम दे रहे हैं। यो कौन सी जगह है अरे? हम लोग सुल्कापाड़ा में आइसक्रीम खा रहे हैं यहाँ पे आके। मैं नेपाल से सुल्कापाड़ा में आके आइसक्रीम खा रही हूँ। भैया जी का यहाँ का आइसक्रीम बहुत अच्छा लगा ना, इसलिए हम लोग यहीं पे आते हैं खाने के लिए। बहुत ज़्यादा स्वीट, जैसे भैया जी स्वीट वैसे आइसक्रिम स्वीट। अनि घरको लागि नलानु? यहाँनिर खाजा पसल छ, हजुरहरू को कसलाई खाजा खान मन लाग्छ आउनु होला। मोमो चाउमिन सब बन्छ है। मिठो मिठो मोमो बनाउनुहुन्छ अरे, खाना आउन भ्याइन, भोलि गइहाल्नु पर्यो। तपाईँहरूले पनि हेरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। कहाँ आइसक्रिम? यो वाला हो र हामीले हिजो खाएको?
होइन, तर नयाँ आएको अरे।
कस्तो छ आइसक्रिम? मिठो छ अरे, मिठो। आइसक्रिम धेरै धेरै मिठो छ।
यस्तो गर्मीमा जस्तो आइसक्रिम पनि मिठो भइहाल्छ नि।
हामीले चाहिँ पिठो पनि पिसायौँ, आइसक्रिम पनि खायौँ। त्यसपछि हामी घर जाँदैछौँ। अब घरमा गएर रोटी पकाउने।
घर फर्केको अब।
अनि हामी अहिले तपाईँहरूलाई रोटी पकाएको पनि भिडियो भ्लग देखाउँछौँ है। हेरिदिनु होला। यहाँनिर चाहिँ बाटो एकदमै उयो छ, धेरै बाटो। अब घर गएर त्यस पछाडि अनि रोटी पकाएर हजुरहरूलाई खुवाउनेछौँ है। अहिलेको लागि चाहिँ अब एकछिन रेस्ट गरौँ हामी।
बाई बाई, रोटी खाँदा भेटौँला।
बाई बाई, हामी रोटी खाँदा फेरि भेटौँला।
हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि त अघि हामीहरू दिउँसो उता दोकानतिर गएको थियौँ, भनेको थियौँ कि आज हामीहरूको घरमा रोटी पकाउन आँटेको, त रोटीको कार्यक्रम अलरेडी सुरु भइसकेको छ। त म तपाईँहरूलाई देखाउँछु पकाएको, हेर्दै जानुहोस्। त्यहाँ बस्नुभएको छ हाम्रो दादा, दुईजना दादा, यहाँ चाहिँ बाबा। अब तपाईँहरूलाई लिएर जान्छु किचनमा।
हेलो, म चाहिँ सब्जी पकाउँदैछु, आउनु, म देखाउँदैछु तपाईँहरूलाई।
यहाँ चाहिँ छ दिदी, यहाँ चाहिँ भाउजू, नानीलाई भात खुवाउनु हुँदो रहेछ। हेलो।
आज हामीहरूको चाहिँ घरमा रोटी खाने प्लान छ, प्रोग्राम छ। सो त्यसको लागि म चनाको सब्जी बनाउँदैछु।
यहाँ चाहिँ पाक्दैछ चनाको सब्जी। आज चाहिँ चनाको सब्जी एकदम यमी यमी हुने जस्तो छ।
किनकि म
यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आमाले रोटी पकाउनु हुँदैछ। आज चाहिँ रोटी पाक्दैछ हाम्रो आमाले। कस्तो गोलो गोलो रोटी हेर्नुहोस्, कस्तो गोलो गोलो। तिहारकै याद आयो। आमा, तपाईँ केही भन्न चाहनुहुन्छ? आज के को लागि रोटी पकाउनु भएको भनिदिनुहोस्।
खुसीको लागि, छोराछोरी खुवाउनको लागि।
कस्तो गोलो गोलो रोटी हेर्न सक्नुहुन्छ यहाँ।
घरको मात्रै भेला भयो भने त सबै।
एउटा भाउजू उता हुनुहुन्छ, अर्को भाउजू यता हुनुहुन्छ, अर्को भाइ यता, हाम्रो भाइ यता हुनुहुन्छ,
हाई गरिदिए रे।
एउटा यहाँ बसिरहेछ। सबैजना रोटीको इन्तजारमा।
अर्को हप्ता चेन्नईमा
चढाउनु भएन।
चेन्नईमा
त यहाँ देख्न सक्नुहुन्छ अब सब्जी पकाएको।
ट्रेनको खोजेर भेट्ने फ्लाइटमै।
अब अहिले खाँदाखेरि फेरि देखाउने छौँ।
म चाहिँ सब्जी पकाउँदैछु, त्यही भएर यहाँ चाहिँ बहिनीलाई भिडियो बना न भनेर चाहिँ मैले भ्लग उसलाई स्टार्ट गर्न लागेको।
यहाँ सब्जी पाक्दैछ।
ऊ चाहिँ मेरो क्युटीवाला बहिनी हो, मैले बनाए पनि उसले बनाए पनि कुरो चाहिँ एउटै हो। हजुर सबैले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
फेरि अहिले पाकिसकेपछि खाँदै गर्दा हजुरहरूलाई देखाउने छु, बसिराख्नु।
म अलिक बिजी भएर चाहिँ मैले मेरो सिस्टरलाई बनाउन लागेको हो है।
एउटा यसको घाउ निक्लेर बर्बाद अरे। सक्नुहुन्छ पाकिरहेछ मस्त मस्त सब्जी। यता चाहिँ रोटी चढाइसक्नु भएछ।
बाबाले
यहाँ छ चना र आलु।
सब्जी हाल्ने, मसाला हालेर बनाउने। हजुरहरू पनि आउनुहुन्छ भने टेस्ट गर्न आउनु होला, याम्मी याम्मीवाला हुनेछ, राम्रो भए पनि नभए पनि मिठै हुनेछ।
हुन्छ त अहिलेको लागि यति नै, भरे खाँदाखेरि फेरि देखाउने छौँ कस्तो टेस्ट भयो के भयो भरे भन्नेछौँ। त हाम्रो ब्लगलाई हेरिराख्नुहोस्,
म माइतमा आएर सब्जी पकाउँदैछु किनकि मलाई इन्ट्रेस्ट लाग्छ सब्जीहरू पकाउनलाई।
कन्टिन्यू गर्ने। हेलो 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 हेलो, फेरि पनि welcome छ। अनि अघि चाहिँ भनेको थियौँ रोटी पाक्दैछ भनेर, अब चाहिँ रोटी सब्जी सबै पाकिसकेको छ, अब खानुलाई तयारी हुँदैछ। म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ सब्जी, यहाँ हेर्न सक्नुहुन्छ रोटी।
10 बजेको दादाहरू।
दिदीले रोटी भाग लाउनु हुँदैछ, यता दिदी हुनुहुन्छ। खानेको तयारी अब यहाँ चाहिँ तयारी हुँदैछ खानेको।
यहाँ म एप्पल दिन आँटेको भाइलाई।
यहाँ छ हाम्रो स्पेसल रोटी, मासु, सलाद अनि सब्जी।
यो हामीहरूको आज रोटी पार्टी 10 बजिसकेको छ रातिको।
म लिएर जानेछु। यहाँ चाहिँ खाने कार्यक्रम हुँदैछ। भाइ चाहिँ रुँदैछन्,
यहाँ दादाहरू खानुहुँदैछ।
दादाहरू खानुहुँदैछ। भ्लग बनाएको हो। हुन्छ सबैजना यहाँ रमाइलो हुँदैछ। चाहिँ उहाँ पकाइसकेर बल्ल निक्लिनु भएको छ, बल्ल पकाइसकेर थाक्नुभयो अरे।
लु गुन्जु त पनि खान त ल,
यो हो अस्ति नै हिजोको खसीको मासु।
हिजोको ल त पनि।
यहाँ छ रोटी हालिदिनु मलाई, अनि मेरो टर्न हो खाने। अब म पनि खानुलाई
म उसलाई दिँदैछु खानालाई। र अब हाम्रो खाने टाइम गाइस,
तपाईँहरू पनि खानुहोस् अलिअलि।
राति भयो, धेरै धेरै ढिलो भयो भिडियो बनाउन, किनकि बनाउँदा ओर्दा लास्टै ढिलो भयो। र अहिलेको लागि चाहिँ अब म भ्लग यहीँनिर अफ गर्दैछु।
यही भ्लग यति नै एन्ड गर्नेछौँ। तर तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो दिदीको च्यानललाई like, comment, subscribe, specially subscribe गर्न नबिर्सिनुहोस् होला।
अनि
राम्रो राम्रो भ्लग छ, हेर्दै जानुहोस्, अघि पनि राम्रो राम्रो आउँछ।
अझै राम्रो राम्रो भ्लगहरू बनाउँदै म हजुरहरूलाई देखाउँदै दिनेछु। र स्टार्टमा हो यस्तै छ। अनि सबैजनालाई खानुहुँदैछ, मम्मीले चाहिँ पकाउनु भएको। र अहिलेको लागि चाहिँ हामी अब यहीँ नै एन्ड गर्ने, खाने पिउने अनि सुत्ने। फेरि भेटौँला नेक्स्ट भिडियोमा भोलि अर्को नयाँ भ्लगमा। आजको चाहिँ हजुर सबैजनाले हेरिदिनु होला। सो बाई बाई एन्ड राति हो र स्टार्ट बिहानदेखिको छ, मर्निङ पनि छ र अहिले हजुरहरूलाई गुड नाइट पनि छ।
लाइक सब्सक्राइब गरिदिनुहोस् होला हजुरहरूले।
So bye bye guys.